हामीले शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र लाइसेन्स सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। आज हामीले समावेशी शिक्षा र शैक्षिक तथ्याङ्कमा रहेर आज हामीले महत्त्वपूर्ण सम्भावित प्रश्नहरू राख्नेछौँ। तपाईँले पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लाग्छौँ आजको पहिलो नम्बरको प्रश्न समावेशी शिक्षा अन्तर्गत रहेको छ। नेपालमा समावेशी शिक्षाको नीति कहिले स्वीकृत भयो? विक्रम सम्वत 2073 पौष 26 गते भएको थियो। समावेशी शिक्षा नीतिका कतिवटा उद्देश्यहरू छन्? यसका तीनवटा उद्देश्यहरू रहेका छन्। यसैगरी समावेशी शिक्षा नीति 2073मा कतिवटा नीतिहरू रहेका छन्? समावेशी शिक्षा नीति 2073मा 13वटा नीति रहेका छन्। यसैगरी समावेशी शिक्षा नीति 2073मा कतिवटा कार्यनीति रहेका छन्? यसको सही जवाब 17वटा। यसैगरी समावेशी शिक्षा नीति लागू भएका 4 जिल्ला कुन कुन हुन्? बाँके, उदयपुर, काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक बाउकाशी हुन्। बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले स्वीकृत भयो? विक्रम सम्वत 2067 8 महिना 9 गते हो। कतै 17 गते लेखिएको छ। यसको सही जवाब हो 8 महिना 9 गते। यसैगरी अर्को प्रश्न रहेको छ, बालमैत्री विद्यालय शिक्षामा लैङ्गिक पक्ष अन्तर्गत महिला शिक्षिका कति प्रतिशत हुनुपर्दछ? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यो चाहिँ 50% हुनुपर्दछ। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा विद्यालय स्तरीय तथ्याङ्क प्रकाशन सर्वप्रथम कहिलेदेखि जारी भयो? विक्रम सम्वत अथवा अब 2021 सालदेखि सुरु भएको थियो। विद्यालय तथ्याङ्क फारम फ्ल्यास आइआई कहिले भरिन्छ? चैत्र 23 गते। यसैगरी नेपालमा विद्यालय गणना दिवस कहिले मनाइन्छ? यसको सही जवाफ हो जेठ 7 गते। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय तथ्याङ्क फ्ल्यास आईका कतिवटा सूचकहरू रहेका छन्? 7वटा। यसैगरी विद्यालय तथ्याङ्क फ्ल्यास आइआईका कतिवटा सूचकहरू रहेका छन्? सही जवाफ हो 9वटा। यसैगरी अर्को प्रश्न रहेको छ, शैक्षिक तथ्याङ्क 2074 अनुसार मावि त 9 कक्षा 9 12मा कुल भर्ना दर कति रहेको छ? 60.6%। यसैगरी अर्को प्रश्न रहेको छ, पास जाँच अड्डाका प्रथम हाकिम को थिए? यसको सही जवाफ रहेको छ लोकराज पाण्डे। यसैगरी टेक्निकल स्कुलको स्थापना कसले गरेका हुन्? यसको सही जवाब रहेको छ भीम शमशेर। नेपालमा व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना कहिले भयो? विक्रम सम्वत 2024 साल जेठ 29 गते। यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा अन्धा अपाङ्ग सङ्घको स्थापना कहिले भयो? विक्रम सम्वत 2026 सालमा। माध्यमिक तथा प्राथमिक शिक्षा सङ्घमाथि कहिले प्रतिबन्ध लगाइयो? विक्रम सम्वत 2027मा। राशि पयो कहिले लागू भयो? विक्रम सम्वत 2028 कार्तिक 15 गते। विशेष शिक्षा परिषदको गठन कहिले भएको हो? विक्रम सम्वत 2030 सालमा। यसैगरी प्राथमिक शिक्षक सङ्घको गठन कहिले भयो? विक्रम सम्वत 2023 सालमा। राशि पयो 2028को शिक्षाको संरचना कस्तो रहेको थियो? 3+4+3। विद्यालयको दैनिक कार्यतालिका कसले बनाउँदछ? शिक्षकको सहयोगमा प्रले। वार्षिक कार्यतालिका कसले बनाउँदछ? प्रले। यसैगरी वार्षिक पाठ्ययोजना कसले बनाउँछ? शिक्षकले।